परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आज पनि छोटो परमेश्वरको वचन तपाईहरुको बीचमा म प्रस्तुत गर्नेछु र आजको विषय रहेको छ आत्मा। आत्मा चाहिँ नदेखिने कुरा हो। आत्मा भनेको चाहिँ मानिसको आन्तरिक अमरत्व पनि हो। मानिसको आत्मा भनेको चाहिँ मानिसको आन्तरिक अमरत्व हो, जो परमेश्वरले जीवनको सास फुकेर हामीलाई दिनुभएको थियो। अनि आज त्यो आत्मा चाहिँ, आत्माको बारेमा चाहिँ हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि हामीलाई यो आत्माको बारेमा थाहा हुँदाहुँदै एउटा कुरा पनि हामीले सुनेका छौँ कि चेतना भन्ने शब्द है। चेतना पनि के हो? चेतना र आत्मा यसमा के भेद छ, के फरक छ? यो कुरा पनि कोही कोही बेला चाहिँ हाम्रो मनमा उठ्ने गर्छ। र यो चेतना भनेको चाहिँ त्यही आत्माद्वारा सञ्चालित थाहा पाउने, अनुभव गर्ने, महसुस गर्ने क्षमता हो है। आत्मा भनेको चाहिँ प्रत्येक मान्छेको आन्तरिक अमरत्व हो, जो परमेश्वरले माथिबाट दिनुभएको छ। र चेतना भनेको चाहिँ त्यही आत्माद्वारा सञ्चालित थाहा पाउने, महसुस गर्ने, अनुभव गर्ने क्षमता हो। त्यही आत्माद्वारा सञ्चालित त्यो क्षमता हो। आज हामी यसको बारेमा परमेश्वरको जीवित वचन सुन्नेछौँ। अनि आज विशेष गरेर आजको वचनमा म फोकस गर्न चाहन्छु कि यो आत्मा चेतना नदेखिने कुरा हो, कहिले पनि देखिँदैन। यो नदेखिने कुरालाई विश्वास गर्ने आधारहरू के के छन् त? के को आधारमा चाहिँ यो नदेखिने कुरालाई विश्वास गरिन्छ? आत्मा छ भनिन्छ, अनि चेतना छ भनिन्छ, अनि यो जो कुरा चाहिँ हामी देख्दैनौँ, प्रत्यक्ष रूपमा देख्न सकिँदैन, तर त्यसलाई विश्वास गरिन्छ। त्यो चाहिँ के को आधारमा? यो आधार तपाईहरुको बीचमा म छोटो वचनद्वारा राख्न चाहन्छु। अनि विशेष गरेर यो नदेखिने कुराहरूमा विश्वास गर्न गाह्रो हुन्छ। अनि नदेखिने कुराहरू चाहिँ छँदै छैन र यो हुँदै होइन, यो अस्तित्वैमा हुँदैन भने जस्तो गरेर तर्क गर्ने मानिसहरूले पनि झन् साह्रो यसप्रति विश्वास गर्न अप्ठ्यारो स्थिति बनाइदिन्छन्। अनि यस्तो हुँदाहुँदै पनि हामी चाहिँ आत्मामा विश्वास गर्छौँ, चेतनामा विश्वास गर्छौँ, यो परमेश्वरको आत्मा हो भनेर विश्वास गर्छौँ, मानिलिन्छौँ। यसका आधारहरू के के हुन्, आज हामी यो चाहिँ परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। विशेष गरेर आत्मा छ कि छैन भनेर है, आत्मा छ कि छैन, हो कि होइन भनेर यो कुनै प्रयोगशालामा हाल्न सकिँदैन, कुनै प्रयोगशालाले सिद्ध गर्न सकिँदैन। अनि यो कुनै वैज्ञानिक प्रमाणहरू पनि यसको छैन। आत्मा छ भन्ने कुराको कुनै वैज्ञानिक प्रमाणहरू पनि छैन। यसलाई कुनै प्रयोगशालामा हालेर सिद्ध गरेर रहेछ भन्न पनि सकिँदैन। र पनि हामी विश्वास गर्छौँ है, र पनि हामी यो कुरालाई विश्वास गर्छौँ। त्यसका आधारहरू के को आधारमा चाहिँ हामी त्यसलाई विश्वास गर्छौँ, आज हामी यो छोटकरीमा परमेश्वरको वचनबाट हेर्नेछौँ है। यो सबै कुरा चाहिँ एउटा मान्छेलाई एउटा प्रयोगशालामा लगेर हालेर उसभित्रको आत्मा छ कि छैन भनेर जाँच गर्नेको लागि जाँच गर्ने हो भने हाम्रो जीवित मान्छेको शरीरलाई टुक्रा टुक्रा पारेर काटे पनि है धेरै कुरा पत्ता लगाउन सकिएला। रगतमा भएका केमिकलहरू कति कति पर्सेन्ट छन् त्यो लेबल लगाएर एउटा बदलमा कायम गर्न सकिन्छ। रगतमा हेमोग्लोबिन यति पर्सेन्ट छ, यो यति पर्सेन्ट छ, आइरन यति पर्सेन्ट छ है, यो सबै कुरा लेबल लगाउन सकिन्छ। अनि छाला हड्डीमा भएका सबै केमिकलहरू कति कति पर्सेन्ट छ लेबल लगाउन सकिन्छ। सम्पूर्ण शरीरमा भएका सबै कुराहरूको यति पर्सेन्ट, यति पर्सेन्ट, यति पर्सेन्ट भनेर तोक गर्न सकिन्छ। तर आत्मा सकिँदैन। आत्मा चाहिँ कुनै पनि पर्सेन्ट कुनै पनि गणितद्वारा कायम गर्न सकिँदैन, किनभने आत्मालाई कुनै प्रयोगशालामा छ या छैन भनेर प्रमाणित गर्न सकिँदैन है। आज हामी परमेश्वरको वचनलाई हेऱ्यो भने हामी के देख्छौँ भने यूहन्नाको किताब 1 अध्यायको 18 पदमा यसरी लेखेको छ। 1 अध्यायको 18 पद म पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, 1 अध्यायको 18 पद, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ भनेर लेखेको छ है। यहाँनिर यो एकदम सफासँग परमेश्वरको वचन लेखेको छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन है, कसैले कहिल्यै पनि देखेको छैन। किनभने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि आत्मालाई चाहिँ मान्छेले देख्दैन है। आत्मालाई देख्नको लागि कुनै विज्ञानले प्रमाण गर्न पनि सक्दैन, कुनै प्रयोगशालामा हालेर आत्मा यति पर्सेन्ट छ भनेर लेबल लगाउन पनि सकिँदैन है। आत्मा चाहिँ देखिँदैन, चेतना चाहिँ देखिँदैन। यहाँनिर परमेश्वरको वचनले पनि कसैले देखेको छैन भनेर भन्छ। अनि आज तपाईँ र मलाई यी सबै कुराहरू हामीले थाहा पाउँदा पाउँदै पनि हामी आत्मालाई विश्वास गर्छौँ है, हामी आत्मालाई विश्वास गर्छौँ। र हामी चाहिँ यहाँनिर बाइबलमा अर्को ठाउँमा पनि यसरी लेखेको छ, यो पहिलो तिमोथीको किताब 1 अध्यायको 17 पदमा यसरी लेखेको छ, युग युगका राजा अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस् है। एकमात्र अविनाशी र अदृश्य परमेश्वरलाई है, अविनाशी अर्थात् कहिले नाश नहुने, अदृश्य या कहिले पनि देख्न नसकिने है, यस्तो परमेश्वरलाई सदा सर्वदा सदा सर्वदा आदर र महिमा भनेर यहाँनिर परमेश्वरको वचनले लेखेको छ। आज तपाईँ र मैले पनि यो नदेखिने अदृश्य है परमेश्वरलाई हामी आदर र महिमा चढाउँछौँ। के का आधारमा चढाउँछौँ है? धेरै मानिसहरूले तर्क गरेर भन्ने गर्छन् यो आत्मा चाहिँ कहिल्यै देखिँदैन है, अनि यो नदेखिने कुरामा यत्रो भक्ति भावना गर्नु चाहिँ भ्रम हो, यो चाहिँ यो आत्मा चेतना भन्ने कुरा चाहिँ यो चाहिँ भ्रम हो, यो आत्मा परमेश्वर ईश्वर भन्ने कुरा चाहिँ भ्रम हो, यो चाहिँ देखिँदैन भनेर धेरै मानिसहरूले तर्कद्वारा है, तर्कको शक्तिद्वारा छैन बनाउँछन्। अनि धेरै मानिसहरूलाई भ्रममा पनि पार्छन्। उनीहरू सिधै भन्छन् यो परमेश्वर देखिँदैन, आत्मा देखिँदैन, चेतना देखिँदैन, यो नदेखिने कुरा चाहिँ भ्रम हो भनेर पनि उनीहरू धेरै ठाउँमा तर्क गर्ने गर्छन्। प्रभुमा प्रियहरू, यो तर्क उनीहरूको ठाउँमा कतिसम्म ठिक छ त्यो उनीहरूको कुरा हो। तर हाम्रो कुरा के हो भने उदाहरणको लागि कसैले मलाई एउटा रातो गुलाबको फुल देखाएर सोध्यो है, रातो गुलाबको फुल हातमा लिएर मलाई सोध्यो कि यो गुलाब हेर्नुहोस्, यो गुलाब कति सुन्दर छ भनेर मलाई भन्यो है। मैले भने ठिक छ, तपाईँले कति सुन्दर छ भनेर मलाई गुलाबको फुल देखाउनु भयो जो रातो थुङ्गा छ। मैले हेरेँ र मैले उसलाई भने अँ ठिक छ, यो रातो रङ छ, यो पनि म देख्छु है, यो रातो रङ छ, यो पनि म देख्छु, यसको केसरा केसरा छ, पत्र पत्र छ, यो पनि म देख्छु है, अनि एउटा थुङ्गो छ त्यो पनि म देख्छु, तपाईँको हातमा एउटा डाँठमा उभिएको छ त्यो पनि म देख्छु, त्यो सबै त म देख्छु, छ ठिक छ, तर सुन्दरता कहाँ छ? सुन्दरता त म देख्दिनँ, सुन्दरता कहाँ छ भनेर मैले सोधेँ भने सुन्दरता यहाँ छ भनेर कसैले देखाउन सक्छ? कसैले पनि देखाउन सक्दैन है। त्यसो भए त्यो गुलाबको थुङ्गा चाहिँ सुन्दर छैन भन्न सकिन्छ त? त्यसो पनि भन्न सकिँदैन। त्यसो भए के त? यो एउटा तर्कको दरिद्रता हो है। तर्कको भवनमा कोही पनि बस्न सक्दैन, तर्कको भोजनले कसैको पनि पेट हगाउँदैन, तर्कको पानीले कसैको पनि प्यास मेट्दैन है। यो तर्कको हावाको घरमा कोही पनि रहन सक्दैन। मैले भने ठिक छ, यो गुलाबको थुङ्गामा म रातो रङ देख्छु, यो छ, पत्र पत्र देख्छु, यो पनि छ है, अनि एउटा थुङ्गा छ, यो पनि देख्छु, मैले सुँघेँ भने बास्ना पनि मिठो आउँछ, त्यो पनि म थाहा पाउँछु है, महसुस गर्छु, तर सुन्दरता कहाँ छ म देख्दिनँ भन्दैमा है सुन्दरतै छैन भन्न सकिँदैन। त्यो सुन्दरता देखिँदैन है। त्यस्तै चाहिँ परमेश्वर पनि आत्मा पनि देखिँदैन है। त्यस्तै हो, आत्मा देखिँदैन। यदि सुन्दरता देखिँदैन भन्दैमा त्यो फुलभित्र सुन्दरता छैन भन्नु चाहिँ मूर्ख हो है, मूर्खहरूले मात्रै भन्छन्। त्यही हिसाबले परमेश्वर छैन, आत्मा छैन भन्नु पनि मूर्खता हो। यहाँनिर परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ है। हामीलाई परमेश्वरको वचनले के सिकाउँछ? परमेश्वर आत्मा हुनुहुन्छ भन्छ है। यो चाहिँ यूहन्नाको किताब 4 अध्यायको 24 पदमा लेखेको छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर परमेश्वरको वचनले भन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ है। किनभने परमेश्वर देखिनुहुन्न, आत्मा देखिँदैन, चेतना देखिँदैन है। तर छैन भन्नु मूर्खता हो। मैले अघि नै भने, फुलमा, त्यो रातो गुलाबको फुलमा सबै थोक देखिन्छ, छ छ छ भन्न सकिन्छ। रातो रङ छ, पत्र पत्र परेको छ, बास्ना पनि आउँछ है, थुङ्गामा छ, एउटा डाँठमा उभिएको छ, सुन्दर फुल देखिन्छ, तर सुन्दरता देखिँदैन। त्यो सबै कुरा देखिन्छ तर सुन्दरता देखिँदैन। सुन्दरता देखिँदैन र पनि सुन्दर छ भन्नै पर्छ है। त्यस्तै परमेश्वर आत्मा चेतना देखिँदैन तर पनि छ भन्नुपर्छ। यदि परमेश्वर छैन भन्ने हो, देखिँदैन, छैन, चेतना देखिँदैन, छैन भन्ने हो भने त्यो सुन्दर गुलाबको फुलमा पनि सुन्दरता छ भन्न सुहाउँदैन। त्यसले गर्दाखेरि आज तपाईँ र मलाई परमेश्वरको वचनले यस्ता कुराहरू, यस्ता भ्रमहरूबाट अलग भएर है, अलग भएर नदेखिने परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर सिकाउँछ। यहाँनिर पहिलो तिमोथीको किताब 6 अध्यायको 16 पदले पनि यसरी भन्छ है। पहिलो तिमोथीको किताब 6 अध्यायको 16 पद यहाँ यसरी लेखेको छ, उहाँमा नै अमरत्व छ, उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिल्यै देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। कहिल्यै देखेको छैन, न त देख्न सक्छ, तर उहाँ यथार्थ हुनुहुन्छ, सत्य हुनुहुन्छ है। त्यसले गर्दाखेरि आज तपाईँ र मैले धेरै मानिसहरूको कुरा हामी सुन्छौँ है, ए यो चाहिँ सबै भ्रम हो, यो ईश्वर परमेश्वर अनि यो आत्मा चेतना यो सबै भ्रम हो, यो नदेखिने कुरा हो भनेर ठुला ठुला तर्कशास्त्रीहरूले तर्क तेर्स्याएको पनि हामी देख्छौँ। अनि हामीलाई यो चाहिँ भ्रम हो भनिराखेको पनि हामी धेरै ठाउँमा सुन्छौँ अनि धेरै ठाउँमा देख्छौँ। हामीलाई त्यस्ता प्रश्नहरू पनि मानिसहरूले धेरै गर्छन्। तर प्रभुमा प्रियहरू, एउटा कुरा मैले सुनेको थिएँ कि एउटा परिवारमा है, एउटा परिवारमा तीनजनाको परिवार थियो, बाउ आमा र एउटा छोरो थियो है। अनि बाउ आमाले त्यो छोरालाई उच्च शिक्षाको लागि एउटा युनिभर्सिटीमा पढ्नको लागि, विश्वविद्यालयमा पढ्नको लागि पठाए। अनि त्यो छोराले चाहिँ पढ्नुपर्ने विषय चाहिँ तर्कशास्त्र थियो है। त्यो तर्कशास्त्र पढ्नको लागि त्यो विश्वविद्यालय, त्यो युनिभर्सिटीमा ऊ गयो र तर्कशास्त्रको अध्ययन गर्न थाल्यो। पुरा 5 वर्ष अध्ययन गरेपछि तर्कशास्त्रमा उसले स्नातक गर्यो। स्नातक गरेर घर फर्केर आयो। अनि जब घर फर्केर आएपछि स्वाभाविक रूपमा बाबुआमा खुसी हुन्छन् है। अनि त्यो परिवारमा पनि आमा बाउ एकदम खुसी भए। साँझको बेला थियो अनि आमाले किचनमा मिठो मिठो खानेकुराहरू पकाउँदै थिइन्। अनि किचनमा एउटा मेस टेबल थियो खाना खानको लागि। त्यो मेसको टेबलको एक छेउमा बाउ बसेको थियो, एक छेउमा छोरा बसेको थियो, भर्खर मात्र स्नातक गरेर आएको तर्कशास्त्रमा है। अनि आमा चाहिँ किचनमा खानेकुरा पकाउँदै त्यही टेबलमा लाँदै राख्दै गर्दै थिइन्। अनि त्यही गर्ने क्रममा चाहिँ एउटा प्लेटमा आमाले दुईवटा पाकेको अम्बक लिएर आइन् है। अनि त्यो टेबलमा ठ्याक्क राखिन्। राख्ने बित्तिकै छोराले भन्यो, आमा हामी मान्छे तीनजना छौँ, अम्बक त दुईवटा मात्रै छ भन्यो। अनि आमाले भनी, आमा सोझी थिए, आमाले भनी, नानी आज चाहिँ अम्बक सकिएको छ, हाम्रो घरमा फलफुल सकिएको छ, आज यही दुईवटा अम्बक काटेर बराबर बाँडेर खानुपर्छ भनी। अनि छोराले त्यतिखेर के भन्यो भने, होइन होइन आमा पर्दैन, म त तर्कशास्त्रमा स्नातक गरेर आएको मान्छे हो है। विश्वविद्यालयले यति महान शिक्षाहरू सिकाउँछ, यति महान मान्छे बनाएर पठाउँछ, मलाई पनि 5 वर्षमा तर्कशास्त्रमा तर्कशास्त्री बनाएर पठाएको छ। त्यसले गर्दा म तर्कद्वारा यो दुईवटा अम्मकलाई 3वटा बनाउन सक्छु भने। बिचरा आमा सोझो है, सोझो आमा। अनि आमा मक्खै परेर छोराको अनुहारमा हेरिबसी। अनि लु न त नानी बना भनेर भने। अनि छोरो जुरुक्क उठ्यो र एउटा अम्मक यसो समायो अनि आमालाई देखायो, यो एउटा। फेरि त्यो टेबलमा राख्यो। फेरि अर्को अम्मक देखाएर आमालाई देखाएर भन्यो, यो दुईटा। फेरि राख्यो, यो एउटा र यो दुईटा जोड्दा कतिवटा हुन्छ भन्यो। आमाले भन्नै पर्यो नि 3वटा हुन्छ, यो एउटा र त्यो दुईटा जोड्दा त 3वटा हुन्छ। हो, मैले तर्कद्वारा 3वटा अम्मक बनाएँ भनेपछि आमा एक भन्नु न दुई भन्नु, सिधा आमा चुप्प लागेर उभिरही। त्यो चाहिँ बाउले पनि एउटा कुनाबाट हेरिरहेको थियो। अनि बाउ त्यहाँ एकछिन चकमन्न भयो है। अनि बाउ जुरुक्क उठेर के भन्यो भने, नानी राम्रो शिक्षा, एकदमै राम्रो कुरा सिकेर आइछस्, ल ठिक छ, तँलाई धेरै धन्यवाद। त्यो पहिलो अम्मक चाहिँ म खान्छु, दोस्रो अम्मक चाहिँ तेरो आमाले खान्छ, अनि तेस्रो चाहिँ तैँले खानु भनिदियो है। प्रभुमा प्रियहरू, मैले अघि नै भने तर्कको भोजनले कसैको पनि पेट अघाउँदैन, तर्कको घरले कसैले पनि बस्न सक्दैन, तर्कको पानीले कसैको पनि प्यास मेटिँदैन। तर्कको दरिद्रता धेरै छ है। त्यसले गर्दा आज तर्कै तर्कले परमेश्वरलाई छैन भन्नु, आत्मा नै होइन भन्नु है, अनि परमेश्वर आत्मा चाहिँ भ्रम भन्नु, यो चाहिँ तर्कै तर्कको घर हो। यो घरमा कोही पनि बस्न सक्दैन, यो हावाको घर हो है। त्यसले गर्दाखेरि आज तपाईँ र मैले यो तर्कलाई होइन तर यथार्थलाई बुझ्नुपर्छ, किनभने परमेश्वर चाहिँ यथार्थ हुनुहुन्छ। अनि आज परमेश्वरको वचनले हामीलाई यी कुराहरू सिकाउँछ। यहाँनिर कलस्सीको किताबमा यसरी लेखेको छ, 1 अध्यायको 15 पदमा पढ्दैछु। यो कलस्सीको किताब 1 अध्यायको 15 पदमा यसरी लेखिएको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप है, अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ है। यो अदृश्य परमेश्वरको प्रतिरूप भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने प्रभु येशू है। आज यो संसारमा नदेखिने परमेश्वरको देखिने रूप चाहिँ प्रभु येशू हो है। आज यो संसारमा नदेखिने परमेश्वरको देखिने रूप चाहिँ प्रभु येशू हो। आज प्रभु येशूलाई त्यो बेलामा पृथ्वीमा प्रभु येशूको जन्म भएदेखिबाट अन्तिममा क्रुसमा टाँगिन्जेलसम्मको समयमा जति मान्छेहरूले आत्माबाट स्वीकार गरे परमेश्वरको पुत्र भनेर, उनीहरूले परमेश्वरको दर्शन पाए। तर त्यहाँ यस्ता मान्छेहरू पनि थिए जसले परमेश्वरलाई स्वीकार गरेन है, परमेश्वरलाई पत्याएन। ती मानिसहरूले चाहिँ क्रुसमा लगेर टाँगे। टाँगेपछि कतिखेर चाहिँ उनीहरूले थाहा पाए भने परमेश्वरको पुत्र रहेछ भन्ने कुरा कतिखेर चाहिँ थाहा पाए भने जब परमेश्वरले आफ्नो प्राण चाहिँ त्याग्नु भयो अनि दिउँसै अन्धकार भयो, भुइँचालो गयो, त्यतिखेर ती मानिसहरूले चाहिँ त्यतिखेर चाहिँ उनीहरूले पत्याए। तर त्यतिखेर परमेश्वरको प्राण चाहिँ गइसकेको थियो है, उहाँ चाहिँ मरिसक्नु भएको थियो। उनीहरूले ए यो त परमेश्वर त रहेछ त भनेर जब थाहा पाए, त्यो थाहा पाएको बेलामा चाहिँ प्रभु येशूले प्राण त्यागिसक्नु भएको थियो। उनीहरूले लासलाई मात्रै देखेका छन् है। त्यतिखेर उनीहरूले जीवित परमेश्वरलाई देखेनन्, लासलाई मात्रै देखेका थिए। आज तपाईँ र मैले पनि परमेश्वरलाई विश्वास गर्छौँ भने जीवित परमेश्वरलाई महसुस गर्न सक्छौँ, जो आत्मा र सत्यतामा है। यदि विश्वास गर्दैनौँ भने लास मात्रै हाम्रो हातमा आउँछ। जसले तर्क गरेर भ्रम हो भन्छ उनीहरूको बिचमा चाहिँ लास मात्रै हो है, लासलाई उनीहरूले स्वीकार गर्छन्। तर आज तपाईँ र मैले परमेश्वरलाई आत्माबाट नै स्वीकार गरेका छौँ भने चाहिँ जिउँदो परमेश्वर हामी आत्मा र सत्यतामा महसुस गर्न सक्छौँ। आज यो महसुस गर्ने है, थाहा पाउने, अनुभव गर्ने आत्मा चाहिँ हामीसँग छ र यसलाई चाहिँ कसैले छैन, होइन, यो भ्रम हो भन्छ भने पूर्ण रूपले गलत हो। प्रभुमा प्रियहरू, यहाँनिर अन्तिम वचन पनि म तपाईँहरूको बिचमा एउटा राख्न चाहन्छु। यो दोस्रो कोरिन्थीको किताबबाट 4 अध्यायको 18 पदमा लेखेको छ। दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 18 पदमा पढ्दैछु। यहाँ यसरी लेखेको छ, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ है, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य चाहिँ अनन्तसम्म रहन्छ। हामी दृश्यलाई होइन अदृश्यलाई हेर्छौँ। दृश्यलाई त विश्वासको कुनै अर्थ पनि लाग्दैन है। यो विश्वास त्यो ठाउँमा मात्रै ठिक अर्थपूर्ण हुन्छ जुन कुरा चाहिँ देखिँदैन है। जुन कुरा प्रत्यक्ष रूपमा देखिन्छ, भौतिक कुराहरूको बिचमा चाहिँ यो विश्वास भन्ने शब्द प्रयोग पनि हुँदैन। उदाहरणको लागि चाहिँ मेरो हातमा परमेश्वरको वचन छ है, यो वचन मेरो हातमा छ, म विश्वास गर्छु भने यो अशुद्ध हुन जान्छ, किनभने यो त प्रत्यक्ष छ नि। प्रत्यक्षको अगाडि विश्वास शब्दको प्रयोगै हुँदैन। जहाँ परमेश्वरको वचन मेरो हातमा छैन र पनि छ भनेर मानिलिन्छु, त्यसलाई त्यो चाहिँ विश्वास अर्थपूर्ण हुन्छ है। त्यो विश्वास चाहिँ विश्वास हो। त्यसले गर्दा हामी देखिने कुरामा होइन तर नदेखिने कुरामा विश्वासको प्रयोग गर्छौँ। देखिने कुरा त प्रत्यक्ष रूपमा देखिएको नि भौतिक कुरा हो, त्यसमा विश्वासको कुनै प्रयोजन हुँदैन। त्यसले गर्दाखेरि आज हामीलाई परमेश्वरको वचनले भन्छ, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य चाहिँ अनन्तसम्म रहन्छ। दृश्य कुराहरू चाहिँ क्षणिक हुन्छ, कुनै पनि भौतिक कुराहरू चाहिँ क्षणिक हुन्छ, त्यो आयु लिएर आएको हुन्छ, त्यो समाप्त हुन्छ है। हामीले यो कुरा चाहिँ राम्ररी बुझ्नुपर्छ कि हाम्रो शरीर समाप्त हुनु र आत्मा समाप्त नहुनुका कारणहरू छन्। जुन वस्तुले संसारमा जन्म लिन्छ है, जुन वस्तुले संसारमा जन्म लिन्छ त्यो वस्तुको आयु हुन्छ, त्यो वस्तुको मृत्यु हुन्छ। जुन वस्तुले संसारमा जन्म लिँदैन त्यो वस्तुको आयु हुँदैन र मृत्यु हुँदैन। हाम्रो शरीरको जन्म छ र यसको आयु छ, यो मृत्यु हुन्छ, तर आत्माको जन्म छैन। त्यसले गर्दा आत्माको आयु पनि छैन अनि यसको मृत्यु पनि हुँदैन है। आज यो मृत्यु नहुने अनि नष्ट नहुने आत्मा तपाईँ र मैले लिएर आएका छौँ। यहाँनिर यो वचनले हामीलाई यही कुराहरू सिकाउँछ कि हामीलाई भ्रमहरूबाट है, यो भ्रमहरूमा फसेर परमेश्वर हुनुहुन्न, आत्मा छैन भन्ने कुरामा हामी यदि दोधार भएका छौँ भने है, शङ्कास्पद तरिकाले हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ भने यदाकदा हाम्रो हृदयमा है ए हुनुहुन्छ कि हुनुहुन्न हो, हो कि होइन हो भन्ने शङ्कास्पद कुराहरू लिएर हामी हिँडेका छौँ भने त्यसले पनि हामीलाई कुनै सफलतामा पुर्याउँदैन। तर हामीलाई यो कुरा सफासँग थाहा हुनुपर्छ कि मैले अघि नै भने एउटा गुलाबको फुल चाहिँ रातो रङ छ देखिन्छ है, अनि पत्र पत्र छ देखिन्छ, डाँठमा उभिएको छ देखिन्छ है, बास्ना पनि छ, सुँघ्दा महसुस पनि हुन्छ, तर सुन्दरता देखिँदैन, सुन्दरता देखिँदैन। कति सुन्दर छ भनेर हामीले भन्नै पर्छ, किनभने सुन्दर छ। आज परमेश्वर अर्थात् हामीभित्रको आत्मा पनि यही हो है, देखिँदैन तर छ है। जब हामी यसमा सुन्दरता छैन, सुन्दरता भन्ने शब्द नै यसमा प्रयोग गरेनौँ भने चाहिँ हामी मूर्ख हुन्छौँ है, हामी मूर्ख मान्छे हो। त्यसले गर्दा यो यति राम्रो छ, यति सुन्दर छ भन्नै पर्छ। यदि यसलाई सुन्दर छ भन्छौँ भने तपाईँभित्र र मभित्र आत्मा छ, परमेश्वरले वास गर्नुहुन्छ, जसलाई नदेखे पनि पूर्ण रूपले विश्वास गर्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि आजको दिनमा हामीलाई परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ भन्ने कुरामा है, नदेखिने कुरामा पनि हामीले विश्वास गर्नका लागि चाहिँ, नदेखिने कुरालाई पनि विश्वास गर्नका लागि चाहिँ यी बलिया बलिया आधारहरू हुन् है, यी बलिया बलिया आधारहरू हुन् र यी आधारहरूमा टेकेर हामी परमेश्वरमा अगाडि बढ्न सक्छौँ। अनि परमेश्वरले हामीलाई यी आधारहरूमा टेकेर आशिष पनि दिनुहुन्छ र हामी चाहिँ परमेश्वरमा यस कारण भक्ति चढाउँछौँ, यस कारण उहाँलाई हामी आराधना गर्छौँ कि उहाँले हामीलाई यस्ता कुराहरू सिकाउनुहुन्छ, जुन कुराहरू चाहिँ संसारमा धेरै मान्छेले पत्याउँदैन, धेरै मान्छेले तर्क गर्छ, तर ती कुराहरू चाहिँ हाम्रो आत्मामा परमेश्वर वास गर्नुहुन्छ र हामी उहाँलाई आराधना चढाउँछौँ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। आमेन।